देश यति बेला चुनावमय बनेको छ। उम्मेद्वारहरू फरक फरक खालको आश्वासन, बाचा र एजेन्डाको पोको बोकेर गाउँ गाउँ छिरिसकेका छन्। अनि सबै उम्मेद्वारहरूले आफूले आफैलाई देशको भलो चिताउने, देशको विकास गर्ने, देशमा भएको दण्डहीनता र भ्रष्टाचार अन्त्य गर्ने, बाटो बनाउने, पुल बनाउने, रोजगारी सिर्जना गर्ने, कानुन बनाउने सबै कुरा गर्न सक्ने एउटा योग्य पात्रको रूपमा आफ्नो इमेजलाई स्थापित गराएर जनताको अमूल्य मत आफूतिर तान्ने, आफूतिर आकर्षित गर्नमा कम्मर कसेर लागिरहेका छन्। कोही राष्ट्र र राष्ट्रियता जोगाउने भन्दै चुनावमा होमिएका छन्, कोही चाहिँ पार्टी बदल्यौँ अब देश बदल्छौँ भन्दै चुनावमा होमिएका छन्, अनि कोही चाहिँ पुराना जति सबैजना टेस्टेड र फेल्ड भइसके, अब हामी नै हो यो देशलाई नयाँ ढङ्गबाट अगाडि बढाउने भन्दै चुनावमा होमिएका छन्। कोही हात जोडेर मत मागिरहेका छन्, कोही सर्लक्कै सुतेर खुट्टा ढोगेर मत मागिरहेका छन्, कोही गाडीबाट हात हल्लाएर मत मागिरहेका छन्, कोही साइकल चढेर जेरी पकाएर उखु बोकेर मत मागिरहेका छन्, कोही दिए देऊ नदिए नदेऊ भन्दै मत मागिरहेका छन्, कोही फेरिएर आए सुध्रिएर आए भन्दै मत मागिरहेका छन्, अनि कोही देश उज्यालो बनाउँछौँ भन्दै मत मागिरहेका छन्, कोही गणतन्त्रलाई बलियो बनाउनुपर्छ भन्दै मत मागिरहेका छन्, अनि कोही राज संस्था फर्काउनको लागि मत मागिरहेका छन्, कोही नयाँ काम गर्न भन्दै मत मागिरहेका छन्, अनि कोही पुराना काम गर्न बाँकी भएका कामहरू पुरा गर्नको लागि मत मागिरहेका छन्। देश पुरै चुनावमै चुर्लुम्म चोपिसकेको अवस्थामा यस्तो खालको माहौल र यस्तो खालको दृश्यहरू देखिनु नर्मल नै होला। चुनावी माहौललाई सामान्य नै माने पनि यो चुनाव भने अलिकति स्पेसल खालको छ, अलिकति विशेष छ। भाद्र 23 र 24 गते जेनजी आन्दोलन नभइदिएको हुन्थ्यो भने त यो चुनावी माहौल हामीले अहिले 82 सालमा नदेखेर 84 सालमा देख्ने थियौँ होला। देशको सत्तामा सिन्डिकेट नै जमाएर बसेका अनुहारहरूमा हार्ने डर देखिँदैन थियो होला। ऋषि धमलाले उखुको बिटा बिटा बोक्न पर्दैन थियो होला। एमालेको लागि विदेशी चलखेल भन्ने प्रपगान्डा उसको चुनावी एजेन्डा बन्दैन थियो होला। गगन थापा गनगन गर्दै शेरबहादुर देउवाकै हातबाट काठमाडौँ 4 को चुनावी टिकट लिएर चुनाव लड्दै हुन्थ्यो होला। रवि लामिछाने सायद कारागारमै हुन्थ्यो होला। रामकुमारी झाँक्री सायद केपी बालाई गाली नै गर्दै हुन्थिन्। महावीर पुन किताब बेच्दै हुन्थे। जगदीश खरेल टिभीमा कार्यक्रम नै चलाइरहेका हुन्थे। बालेन र हर्क सायद आफ्नो कार्यकाल सकाएर पनि बालेन सायद मध्यरातमा फेसबुक मार्फत आक्रोश नै पोखिरहेका हुन्थे अनि हर्क साम्पाङ ढुङ्गा नै बोकिरहेका हुन्थे। तर यी सबै अप्रत्याशित घटनाका कारण अहिलेको अप्रत्याशित समयमा देश चुनावी माहौलमा रापिन पुगेको छ। व्यवस्था परिवर्तनपछि देशमा पहिलो पटक यो विशेष किसिमको चुनाव हुँदैछ र यस्तो अवस्थामा एउटा प्रश्न उठ्छ, देशमा अहिले देखिएको र अपेक्षा गरिएको परिवर्तनका लागि ड्राइभिङ फोर्सको रूपमा अगाडि बढेको जेनजी पुस्तालाई नेपालमा स्थापित राजनैतिक दलहरूले कतिको विश्वास गरे र आउँदो चुनावमा उम्मेद्वार बनाए? चुनावमा उठेका जेनजी अनुहारहरूमध्ये को को जेनजी उम्मेद्वारहरू आफ्नो क्षेत्रको लागि एउटा हेभीवेट उम्मेद्वारको रूपमा चित्रण हुँदैछन् त? अनि यी जेनजी उम्मेद्वारका चुनावी एजेन्डाहरू के के छन्? यिनै विषयवस्तुहरूको वरिपरि रहेर आजको भिडियो सुरु गर्दैछौँ। तर त्योभन्दा अगाडि let me tell you about Pathao Parcel, जुन आजको भिडियोको स्पोन्सर पनि हो। अनलाइन प्लेटफर्म्सले गर्दा आजकल अनलाइन बिजनेस गर्न धेरै नै सजिलो छ, तर भरपर्दो लजिस्टिक्स कम्पनी पाउन भने उत्तिकै गाह्रो। डेलिभरीमा डिले हुने जस्ता समस्याले बिजनेसको एफिसियन्सी र ब्याक अफ the head सामान पुग्यो कि पुगेन भन्ने चिन्ता बसिरहन्छ। हो, यही बिजनेसको पिस अफ माइन्डको लागि देशभर सामान डेलिभरी गर्दा समयमै तपाईँको सामानको डेलिभरीको ग्यारेन्टी अब नेपालकै ट्रस्टेड लजिस्टिक्स सेवा पठाओ पार्सलले गर्दैछ। सामानलाई ट्रान्सपोर्ट गर्दै गर्दा तपाईँको अर्डर पठाउँदा गाडी बिग्रियो, जाम भयो अथवा अरू कुनै अनफोर्सिन सर्कमस्टान्सेसले गर्दा समयमा डेलिभरी हुन नसकेर अर्डर क्यान्सल हुन्छ भने त्यसबाट हुने लसको जिम्मा अब पठाओ पार्सलले लिनेछ र त्यस्तो हुँदा तपाईँले त्यो क्यान्सल भएको सामान र त्यो सामान बराबरको मूल्य दुवै फिर्ता पाउनुहुनेछ। पठाओ पार्सल टाइमली डेलिभरीमा एकदमै कन्फिडेन्ट छ। नयाँ मर्चेन्ट्सहरूले हाम्रो कोड WSO10 use गरेर साइन अप गर्नुभयो भने 12,000 रुपियाँ बराबरको delivery credit inside Kathmandu Valley पनि पाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ र यो अफर एकदमै लिमिटेड टाइमको लागि हो, त्यसैले ढिला नगरी आफ्नो बिजनेसलाई रजिस्टर गराउनुहोला। Now let's get back to the video. सुरु गरौँ अघिल्लो प्रतिनिधि सभा चुनावमा देशकै सबैभन्दा ठुलो दलको रूपमा स्थापित भएको र जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनकै मागको रूपमा डिफाइन गर्दै अनेक विरोध र अवरोध सामना गरेर विशेष महाधिवेशन मार्फत नयाँ लिडरसिप चुज गर्दै चुनावमा होमिएको दल नेपाली कङ्ग्रेसबाट। जेनजी आन्दोलनपछि ठुला भनिएका राजनीतिक दलहरूमध्ये नेकपा एमाले जेनजी आन्दोलनलाई फुल्ली डिस्क्रेडिट नै गरिदियो। नेकपा माओवादी केन्द्र अहिले एक्जिस्ट नै गर्दैनन् र यी पुराना मध्ये बाँकी रह्यो नेपाली कङ्ग्रेस, जसका वर्तमान सभापति तथा तत्कालीन महामन्त्री गगन थापा यही जेनजी आन्दोलनको समर्थनमा देखा परे। इनफ्याक्ट थापा यही जेनजी आन्दोलनलाई माध्यम बनाएर आफू पार्टीको लिडरसिपमा पनि पुगे। आफ्नै सिग्नेचरले नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूलाई टिकट पनि बाँडे। तर प्रत्यक्षतर्फ बाँडिएका टोटल 165वटा टिकटमध्ये नेपाली कङ्ग्रेसबाट एकजना पनि जेनजी उम्मेद्वारहरू परेनन्। प्रतिनिधि सभा सदस्य बन्नको लागि चाहिने मिनिमम एज रिक्वायरमेन्ट 25 र जेनजी उमेर समूहभित्र अटाउने म्याक्सिमम एज 29 बीच नेपाली कङ्ग्रेसमा एमपी बन्न योग्य कोही नभएर हो अथवा कसैले नचाहेर कङ्ग्रेसभित्र जेनजी उम्मेद्वारहरू निल नै भए।
अब यो किन भन्ने कुरा चाहिँ स्वयं कङ्ग्रेस र कङ्ग्रेस समर्थकहरूले नै जान्नु, तर सत्यता यही नै हो, कोही पनि क्यापेबल जेनजी उम्मेद्वार नेपाली कङ्ग्रेसले उठाउन सकेन। तर यो भन्दै गर्दाखेरि ब्रो, जेनजी आन्दोलनले त जेनजीलाई नै प्रतिनिधि सभामा पठाउनुपर्छ भनेर माग त उठाएको थिएन भन्ने प्रश्न पनि आउन सक्छ, which is very valid. र यही प्रश्नलाई आधार बनाएर नेपाली कङ्ग्रेसमा 50 मुनिका क्यान्डिडेटहरू कति छन् भनेर हेर्दाखेरि पनि त्यो नम्बर त्यति एक्साइटिङ भन्ने छैन। नेपाली कङ्ग्रेसबाट 50 वर्षसम्मका क्यान्डिडेटहरूको सङ्ख्या आउट अफ 165 48 मात्र छ भने 51देखि 65 उमेर समूहका 94 र 66 वर्षभन्दा माथिका 23 जना उम्मेद्वारहरू छन्। तर फेरि जेनजी क्यान्डिडेट कोही पनि उठेका छैनन् भन्दैमा इन्टायर पार्टी नै खत्तम भन्ने पनि त्यो पनि भन्न खोजे होइन। धेरै यङ क्यापेबल क्यान्डिडेट्सहरू नेपाली कङ्ग्रेसले उठाएको छ, तर जेनजी चाहिँ छैन। अब कुरा गरौँ देशको अघिल्लो चुनावमा दोस्रो ठुलो शक्तिको रूपमा स्ट्याब्लिस भएको, जेनजी आन्दोलनको समयमा सत्ताको बागडोर सम्हालेको र 2082 भाद्र 23 गतेलाई आफ्नो क्यालेन्डरबाटै डिलिट हानेको पोलिटिकल पार्टी र सबै माहौललाई विदेशी चलखेल भन्ने निष्कर्षमा पुगेको पोलिटिकल पार्टी केपी ओली पार्टी अथवा नेकपा एमाले।
नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
नेकपा एमाले सर्लाही 4मा 27 वर्षीय अमनिश कुमार यादवलाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। सर्लाही 4मा भने अहिले दुई हेभीवेट उम्मेद्वार नेपाली कङ्ग्रेसका गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर अमरेश कुमार सिंहको कारण राष्ट्रिय बहस र चासोको रूपमा स्ट्याब्लिस भइरहेको छ। तर अघिल्लो चुनावको मतलाई एनालाइज गरेर भन्ने हो भने यो क्षेत्रमा गगन र अमरेश बीच मात्र नभई अमनिश कुमार पनि बलियो प्रतिस्पर्धीको रूपमा आउन सक्ने पोटेन्सियल देखिन्छ। अघिल्लो निर्वाचनमा कङ्ग्रेसबाट टिकट नपाएपछि अमरेशले माछा चुनाव चिन्ह लिएर स्वतन्त्र रूपमा चुनावमा होमिएर 20,017 मतसहित निर्वाचित भएका थिए भने कङ्ग्रेसबाट उम्मेद्वार रहेका नागेन्द्र कुमारले 18,253 मत ल्याएका थिए। त्यस्तै 14,622 मत प्राप्त गरेकी थिइन् स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले। मधुमाला कुमारी यादव तत्कालीन माओवादी केन्द्रमा रहेका शिवपूजन रायकी छोरी हुन्। उनले माओवादीबाट आफूले टिकट नपाएपछि छोरीलाई स्वतन्त्र उम्मेद्वार बनाएका थिए। शिवपूजनले यो पटक नेकपाबाट छोरा अमनिशका लागि टिकट माग गरे पनि नेकपाले रजनीश राय यादवलाई उम्मेद्वार बनाएपछि शिवपूजन एमाले प्रवेश गरेर अमनिशलाई टिकट दिलाएका थिए। सर्लाही 4मा अहिले एमालेबाट उम्मेद्वार उठेका अमनिशका बुवा पोलिटिकल ब्याकअप र अघिल्लो चुनावमा मधुमालाले ल्याएको सम्मानजनक भोटलाई आधार मानेर भन्ने हो भने आउँदो चुनावमा यो क्षेत्रबाट अमनिश पनि बलियो क्यान्डिडेटको रूपमा देखा परेका छन्। मेनस्ट्रिम मिडियाको फोकसमा खासै नपरेका अमनिशको केही लोकल मिडियामा आएका रिपोर्टहरूलाई आधार मानेर भन्ने हो भने उनले किसानका समस्यालाई मुख्य गरी आफ्नो चुनावी एजेन्डाको रूपमा अगाडि बढाउँदै आएका छन्। र यो बाहेक एमालेको ओभरअल स्ट्याटिस्टिक्स हेर्ने हो भने एमालेबाट 50 वर्षसम्मका उम्मेद्वारहरूको सङ्ख्या 49, 51देखि 65 वर्षसम्मका उम्मेद्वारको सङ्ख्या 99 र 66 वर्ष माथि 17 जना उम्मेद्वार छन्। हुन त अघिल्लो चुनावमा पाएको मतको आधारमा भन्ने हो भने देशको तेस्रो ठुलो राजनैतिक दलको रूपमा रहेको थियो नेकपा माओवादी केन्द्र, जसको अहिले एक्जिस्टेन्स नै छैन। तर जे होस्, त्यही पार्टीको आवरण र माओवादको सिद्धान्त फेरेर अहिले 18वटा कम्युनिस्ट दलहरू जोडेर तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकेए प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप गर्दै ल है ल हामी सबैभन्दा नयाँ हो है भन्दै आइरहेका छन्। अर्को सेक्सनमा भने हामी यही नयाँ भनेर ब्रान्डिङ गर्न खोजेको तर लगभग पुरानै इन्ग्रिडियन्ट्स बोकेको नेकपाका जेनजी उम्मेद्वारको कुरा गर्नेछौँ। 35 वर्षसम्म पार्टीको नेतृत्वमा रहेका प्रचण्डले अहिले आफू पनि जेनजी भन्दा कम छैन है भनेर दाबी गर्न थालेका छन्। सायद त्यही भएर होला वास्तविक जेनजी उमेर समूहका उम्मेद्वारहरू नेकपामा पनि धेरै छैनन्। त्यसैले नेकपाबाट पनि जेनजी उम्मेद्वारको रूपमा 27 वर्षीय अजय कुशवाहा मात्र चुनावी मैदानमा होमिएका छन्। उनी बारा 4बाट चुनावी मैदानमा होमिएका हुन्। बास्केटबलका राष्ट्रिय खेलाडी समेत रहेका कुशवाहाका लागि यो क्षेत्रबाट जित निकाल्नको लागि अलि च्यालेन्जिङ नै देखिन्छ। यसअघिको चुनावमा तत्कालीन सत्ता गठबन्धनको एकीकृत समाजवादीका कृष्णकुमार श्रेष्ठ 30,341 मतसहित विजयी भएका थिए भने अहिले एकीकृत समाजवादी नेकपामा विलय भएपछि कृष्णकुमार श्रेष्ठ नेकपा एमाले फर्किएर एमालेकै तर्फबाट यसै क्षेत्रमा उम्मेद्वार बनेका छन्। यहाँ उनको निकट प्रतिद्वन्द्वीको रूपमा रासोपाका उम्मेद्वार रहबर अन्सारीलाई लिइएको छ। रहबर अन्सारी साबिक नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य तथा मधेस प्रदेश सभाका पूर्व सदस्य समेत हुन्। हालै मात्र उनले प्रचण्डको यो भाइरल गीतको पंक्तिहरू प्रचण्डलाई नै सम्झाउँदै
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ और चट्टान का पथ मोड़ दिया है।
पार्टी परित्याग गरी रासोपामा प्रवेश गरेका थिए। नेकपा एमालेको देशभर गिर्दै गएको साख र तत्कालीन नेकपा माओवादीसँग राम्रो सम्बन्ध अनि रासोपाको बढ्दो क्रेजका कारण यो क्षेत्रमा रहबर र किसान दुई हेभीवेट उम्मेद्वारको रूपमा चित्रण हुँदै गर्दाखेरि कुशवाहाको सम्भावना अलिक कमजोर नै रहेको आकलन गर्न सकिन्छ। नेकपा एमालेपछि अब कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको। रासोपाको हालसम्मको माहौललाई हेर्ने हो भने यो पार्टी आउँदो चुनावबाट देशकै सबैभन्दा ठूलो पार्टीको रूपमा स्ट्याब्लिस हुने प्रबल सम्भावना देखिन्छ।
जेनजी र युवा उम्मेद्वार उठाउने सन्दर्भमा पनि रासोपा अन्य राजनीतिक पार्टीको तुलनामा उदार र अगाडि पनि देखिन्छ। रासोपाले आउँदो चुनावमा जेनजी उमेर समूहका 9 जनालाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। जसमध्ये सुरुमा कुरा गरौँ मकवानपुर 2बाट र यहाँ उम्मेद्वार छन् 25 वर्षीय प्रशान्त उप्रेती। हामीले मकवानपुर 2का केही मतदाताहरूसँग गरेको अनौपचारिक कुराकानी र केही मिडिया रिपोर्टहरूलाई आधार मानेर भन्ने हो भने यो क्षेत्रमा प्रशान्तलाई फेभर गर्ने मेन दुईवटा कुरा भनेको रवि लामिछानेको क्रेज र त्यसमा पनि उनी बालेन निकट उम्मेद्वार हुन्। यी दुईटा कुराले हेल्प गर्न सक्ने देखिन्छ। योभन्दा अगाडिको चुनावको नतिजालाई हेर्ने हो भने यस क्षेत्रबाट अघिल्लो चुनावमा 5 दलको गठबन्धन विरुद्ध एक्लै भिडेर जित हात पारेका युवा नेता महेश कुमार बर्तौला, जो अहिले नेकपा एमालेको तर्फबाट उम्मेद्वार छन्, उनलाई हेभीवेट उम्मेद्वारको रूपमा लिन सक्ने अवस्था रहेको छ भने कङ्ग्रेसका मकवानपुर जिल्ला सभापति बुद्ध लामा, जो बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाका नजिकका नेता मानिन्छन्, उनको पनि राम्रै चर्चा रहेको देखिन्छ। त्यसैले यो क्षेत्रमा एमालेका महेश बर्तौला, कङ्ग्रेसका बुद्ध लामा र रासोपाका प्रशान्त उप्रेती बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। रासोपाले उठाएको अर्को जेनजी उम्मेद्वार नवलपरासी 2 का मनिष खनाल। कानुनका विद्यार्थी र एडभोकेट समेत रहेका मनिष खनाल जेनजी आन्दोलनका एक अगुवा समेत हुन् र यो उनको बारेमा एउटा इन्ट्रेस्टिङ चिज के छ भने यो जेनजी आन्दोलनलाई वैधानिकता प्रदान गर्नको लागि सरकार र जेनजीहरू बीच भएको 10 बुँदे सम्झौता ड्राफ्ट गर्नको लागि उनले पनि सिग्निफिकेन्ट रोल प्ले गरेका छन्। अघिल्लो चुनावको नतिजालाई हेर्ने हो भने यो क्षेत्रबाट अघिल्लो चुनावमा नेपाली कङ्ग्रेसका विष्णु कुमार कार्की इलेक्ट भएका थिए भने अहिले यो क्षेत्रबाट नेपाली कङ्ग्रेसबाट ओमबहादुर घरती मनिषका मुख्य प्रतिस्पर्धीका रूपमा देखा परेका छन्। कानुनको औपचारिक पढाइ, रासोपाका तर्फबाट संसद रहिसकेका असीम शाहको सचिवालय प्रमुखको रूपमा काम गरेको अनुभवका कारण यो क्षेत्रमा मनिष पक्षमा राम्रै माहौल बनिरहेको हामीले यही क्षेत्रका केही मतदाताहरूसँग गरेको कुराकानीको समयमा पायौँ। मनिषले आउँदो चुनावमा निकुञ्ज क्षेत्रका कारण त्यहाँका आम मानिसले भोग्नु परेको समस्या समाधानलाई आफ्नो मुख्य राजनैतिक एजेन्डाको रूपमा अगाडि सारेका छन् भने र आम मानिसहरूमा पनि यस्ता खालका समस्याहरू नीतिगत तहबाट समाधान हुनुपर्ने खालका समस्याहरू हुन् र कानुनकै ब्याकग्राउन्ड भएका व्यक्तिहरूलाई नै चुन्दाखेरि यस्ता खालका समस्याहरू समाधान हुन्छ भन्ने खालको सोचाइ सिग्निफिकेन्टली ग्रो भइरहेको छ र मनिष खनालले पनि यही कुरालाई नै कम्युनिकेट गरिरहेका छन्। एउटा संसदको काम भनेको नीति बनाउने हो, कानुन बनाउने हो र मनिष खनालले पनि यही कुरालाई एडभोकेट गरिरहेका छन्। एउटा सांसदको काम भनेको नीति बनाउने हो, कानुन बनाउने हो, रोड बनाउने होइन। यसबाहेक त्यहाँका हामीले कुरा गरेका स्थानीयहरूमा अघिल्लो पटक नेपाली कङ्ग्रेसबाट जितेका सांसदको संसदमा फितलो उपस्थिति रहेको कारण त्यहाँका समस्यालाई नेसनल लेभलमा पुर्याउन नसकेको भन्ने गुनासो समेत भेटियो, जसको फाइदा केही हदसम्म मनिषलाई हुन सक्ने देखिन्छ। तर त्यो भन्दै गर्दाखेरि कङ्ग्रेसको नेसन वाइड नै हामीले यो पोलिटिकल पार्टी बदल्यौँ, अब देश पनि बदलन्छौँ भन्ने न्यारेसन र यो क्षेत्रको जातीय भोट फ्याक्टरको कारणले गर्दाखेरि यो क्षेत्रले कसलाई फेभर गर्छ भन्ने कुरा अहिले भन्न सकिन्न। नवलपरासी 2 पछि अब जाउँ हामी 25 वर्षीय अर्का उम्मेद्वार भुवन टमाटाको मुगु क्षेत्रतर्फ। अघिल्लो चुनावको नतिजालाई हेरेर भन्ने हो भने रासोपाका जेनजी उम्मेद्वार भुवन टमाटाको लागि यो क्षेत्रमा जित निकाल्न च्यालेन्जिङ नै देखिन्छ। अघिल्लो चुनावमा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार रहेका नेपाली कङ्ग्रेसका उम्मेद्वार अयन बहादुर शाही 14,706 मत ल्याएर यो क्षेत्रबाट विजय भएका थिए र उनको निकट प्रतिद्वन्दीको रूपमा राजबहादुर कार्कीले 10,710 मत ल्याएका थिए। As per some media reports अहिले यो ठाउँमा कङ्ग्रेस, एमाले र नेकपा बीच नै प्रतिस्पर्धा हुने प्रबल सम्भावना देखिएको छ। देशभरि बढिरहेको रासोपा, रवि र बालेनको क्रेज फ्याक्टरले काम गरेमा मात्र यो पटक मुगुमा केही सरप्राइजिङ नतिजा आउन सक्ने देखिन्छ। अघिल्लो पटक समानुपातिक तर्फ मुगुमा रासोपाले 210 मत मात्र प्राप्त गरेको थियो, जुन त्यति एक्साइटिङ र होपफुल भने होइन। मुगुपछि लागौँ हुम्लातर्फ। रासोपाले हुम्लामा यसपटक 26 वर्षीय टासी लान्जोमलाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। जेनजी आन्दोलनको अगुवा समेत रहेकी टासी लान्जोमको नाम वर्तमान सरकारको मन्त्रीको रूपमा पनि चर्चामा आएको थियो, तर उनी स्वतन्त्र तिब्बत अभियानसँग जोडिएको भन्दै विवाद सुरु भएपछि मन्त्री बन्नबाट रोकिएकी थिइन्। यो सन्दर्भमा आफू स्वतन्त्र तिब्बत अभियानसँग नजोडिएको टासीले सार्वजनिक रूपमै स्पष्टीकरण दिइसकेकी छिन्।
म नेपाली हो, मेरो कुनै पनि फ्री टिबेट मुभमेन्टसँग जोडिएको छैन।
टासी योभन्दा अगाडि रासोपाको समानुपातिक बन्द सूचीमा आदिवासी जनजाति क्लस्टरको महिलातर्फ पहिलो नम्बरमा परेकी थिइन्, तर पार्टीले अन्तमा उनको नाम सूचीबाट नै हटाएको थियो, जियोपोलिटिकल रिजन्स भन्दै। यस विषयमा बिना कारण टासीको नाम हटाइएको भन्दै रासोपा हुम्लाका सदस्यहरूले केन्द्रीय पार्टी कार्यालयमा धरना समेत दिएका थिए। त्यसपछि टासीलाई प्रत्यक्षतर्फको टिकट दिइएको थियो। यसका साथै उनीसँग जोडिएर सुरु भएका कन्ट्रोभर्सीहरू अहिलेको टाइमसम्म आइपुग्दा सर्ट आउट नै भइसकेको पनि देखिन्छ र यी सेभरल फ्याक्टर्सहरूलाई अब्जर्भ गरेर भन्ने हो भने टासी हुम्लामा वान अफ the heavyweight क्यान्डिडेट्सको रूपमा नै इस्टाब्लिस भएकी छिन्। हुम्लाको कन्टेक्समा कुरा गर्ने हो भने इन्ट्रेस्टिङली यहाँ कुन पोलिटिकल पार्टी बलियो भनेर भन्न सकिने स्थिति छैन। हालसम्मकै इलेक्सन रिजल्ट्सहरूलाई हेर्ने हो भने यो क्षेत्रबाट विभिन्न पोलिटिकल पार्टी अनि स्वतन्त्र उम्मेद्वारले समेत जित हासिल गरेको देख्न सकिन्छ। 2079 सालको चुनावमा हुम्लाबाट सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रका छिरिङ लामा 14,371 मत ल्याएर इलेक्ट भएका थिए भने एमालेका दल रावलले 9,516 मत ल्याएर सेकेन्ड पोजिसनमा सीमित भएका।
भएका थिए। यसबाहेक 2074 सालमा भने हुम्लाबाट स्वतन्त्र उम्मेद्वार छक्कबहादुर लामा 8,991 मत ल्याएर इलेक्ट भएका थिए। 2064 सालको संविधान सभा निर्वाचनमा भने यो ठाउँबाट माओवादीका उम्मेद्वार इलेक्ट भएका थिए। अघिल्लो चुनावमा समानुपातिक तर्फको मत हेर्ने हो भने कङ्ग्रेसले 8,192, माओवादी केन्द्रले 7,363, नेकपा एमाले 5,907 मत ल्याएको देखिन्छ। त्यसैले हुम्लामा अहिले टाँसीसँगै कङ्ग्रेसका जयपति रोकाया, एमालेका दल फडेरा, नेकपाबाट डाक्टर दिपेन्द्र रोकाया बीच प्रतिस्पर्धा हुने देखिन्छ। हुम्लापछि लागौँ कैलाली 2मा। कैलाली 2मा रासोपाले 26 वर्षीय केपी खनाललाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। केपी बालेन निकट उम्मेद्वार र सामाजिक अभियन्ता तथा व्यवसायीको छवि बनाएका व्यक्ति हुन् र कैलाली 2मा उनको फेभरमा काम गर्न सक्ने फ्याक्टरहरू यिनै हुन्। तर यी फ्याक्टर हुँदाहुँदै पनि कैलाली 2मा केपी खनालको चुनावी प्रतिस्पर्धा काइन्ड अफ च्यालेन्जिङ नै देखिन्छ। यो क्षेत्रमा नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा भन्दा पनि केपीको मेन प्रतिस्पर्धा नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेद्वार पतिराम चौधरीसँग हुने देखिन्छ। अघिल्लो निर्वाचनमा कैलालीका 5 मध्ये 3वटा निर्वाचन क्षेत्रमा नाउपाका उम्मेद्वारहरू इलेक्ट भएका थिए। हुन त नाउपा रञ्जिता श्रेष्ठको नेतृत्वको पार्टी हो र रञ्जिता श्रेष्ठ रेशम चौधरीकी पत्नी पनि हुन् र यो पार्टी अहिले नेकपामा समाहित भइसकेको छ र अहिलेको नाउपा नेपालको संयोजक रेशम चौधरी हुन्। नाउपा नेपाल विभिन्न विवादका कारण रेशम चौधरीले रञ्जितासँग छुट्टिएर खोलेको नयाँ पार्टी हो। तर अझै पनि कैलालीमा रेशम चौधरीको इम्प्याक्ट सिग्निफिकेन्ट रहेको कारणले गर्दाखेरि नाउपा नेपालका क्यान्डिडेट यो क्षेत्रमा कम्पेरिटिभली बलियो क्यान्डिडेटको रूपमा लिइएका छन्। कैलालीपछि अब लागौँ आछाम 1 तर्फ। आछाम 1मा रासोपाले 27 वर्षीय ओमप्रकाश रावललाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। ओमप्रकाशले यो क्षेत्रमा परिवर्तनको मुद्दालाई स्थापित गर्दै हेभीवेट क्यान्डिडेटको रूपमा रहेका र एमाले छोडेर भर्खर भर्खर नेकपा पुगेका नेता भीम रावल र एमालेका दीपक बहादुर साउदलाई हराउने मुख्य च्यालेन्ज देखिन्छ। भीम रावल लामो समय नेकपा एमालेमा रहेर सुदूरपश्चिममा एमालेलाई बलियो बनाउन भूमिका खेलेका नेताको रूपमा चिनिन्छन्। तर केपी ओलीको अगेन्स्टमा स्ट्रङली उभिएपछि उनी नेकपा एमालेबाट कलमी हानिएका नेता हुन्, जो अहिले नेकपातिर छन् र लोकल लेभलमा राम्रो पिआर भएका र एमालेको नेतृत्वबाट अन्यायमा परेका नेताको रूपमा चिनिन्छन्। त्यसैले ओम प्रकाशले चुनाव जित्नको लागि भीम रावल र नेकपा एमालेको दीपक साउद मेन कम्पिटेटरको रूपमा देखिएका छन्। आछामपछि कुरा गरौँ तेह्रथुमको। तेह्रथुममा रासोपाले 28 वर्षीय सुरेन्द्र कार्कीलाई उम्मेद्वारको रूपमा अगाडि सारेको छ। यो क्षेत्रमा अघिल्लो चुनावमा सत्ता गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसकी सीता गुरुङ विजयी भएकी थिइन् भने नेकपा एमालेका विजय सुब्बा दोस्रो स्थानमा आएका थिए। यो पटक भने अघिल्लो पटक मोरङ 3बाट चुनाव हारेका एमाले नेता भानुभक्त ढकाल सेफ जोन खोज्दै तेह्रथुम पुगेका छन् भने कङ्ग्रेसबाट सन्तोष सुब्बा उम्मेद्वार रहेका छन्। तर यो क्षेत्रमा सुरेन्द्रको लागि नेपाली कङ्ग्रेस र एमाले मात्र नभएर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सुबिन्द्र लिम्बू पनि बलियो प्रतिस्पर्धीको रूपमा देखिएका छन्। किनकि तेह्रथुम पहिचानवादीहरूको उल्लेख्य उपस्थिति रहेको क्षेत्रको रूपमा हेरिन्छ भने सुबिन्द्र लिम्बू पहिचानवादी मोर्चा नेतृत्व गर्दै आएका नेता समेत हुन्। यसका साथै यो क्षेत्रमा परिवर्तन पार्टी र कुलमान नेतृत्वको उज्यालो नेपालका पार्टीका साझा उम्मेद्वार 26 वर्षीय उषा लक्ष्मी तुम्बाफी पनि जेन्जी उमेर समूहकै रहेकी छिन्, जसकारण युवा र नयाँ पक्षधरकै मत पनि बाँडिन सक्ने रिस्क हुन्छ। त्यसैगरी रासोपाबाट जेन्जी उमेर समूहका अर्का उम्मेद्वार हुन् वर्तमान अन्तरिम सरकारको मन्त्री पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका बब्लु गुप्ता। उनी सिराहा 1बाट चुनावी प्रतिस्पर्धामा छन् र हिस्टोरिकल्ली भन्ने हो भने यो क्षेत्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले मुख्य राजनैतिक शक्तिको रूपमा देखिन्छन्। तर पोस्ट जेन्जी आन्दोलन यो समयमा बब्लु गुप्ता हेभीवेट उम्मेद्वारको रूपमा देखिएका छन्। अघिल्लो निर्वाचनहरूको नतिजालाई हेर्ने हो भने सिराहा 1मा मत परिवर्तन भइरहेको ट्र्याक रेकर्ड देख्न सकिन्छ। यो क्षेत्रमा 2079को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेबाट रामशङ्कर यादव इलेक्ट भएका थिए भने 2074मा नेपाली कङ्ग्रेसबाट प्रदीप गिरी निर्वाचित भएका थिए। 2070को दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसका पद्मनारायण चौधरी निर्वाचित भएको यो क्षेत्रमा 2064को पहिलो संविधान सभा निर्वाचनमा भने मधेसी जनअधिकार फोरमबाट लक्ष्मण मेहता इलेक्ट भएका थिए। अहिले यो क्षेत्रमा नेपाली कङ्ग्रेसबाट रामसुन्दर चौधरी, नेकपा एमालेबाट पूर्व सांसद रामशङ्कर यादव, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रामचन्द्र यादव पनि चुनावी मैदानमा होमिएका छन्। तर मधेसमा रासोपाको बढ्दो क्रेज, सामाजिक अभियन्ता, अन्तरिम सरकारको पूर्व मन्त्री, युवा उम्मेद्वार अनि स्वयं बब्लुका पिता विष्णु शाह बनियाले बनाएको भुइँमान्छेको नेताको इमेजले बब्लुलाई फाइदा पुग्ने देखिन्छ। विष्णु शाह लामो समयदेखि नेपाली कङ्ग्रेसमा सक्रिय रहँदै आएका थिए। उनी जिल्ला उपसभापतिसम्म भएका नेता हुन्, जो अहिले कङ्ग्रेस परित्याग गरेर छोरा बब्लुसँगै रासोपामा छन् र यसले गर्दाखेरि कङ्ग्रेसको केही मत पनि बब्लुले तान्न सक्ने राम्रो सम्भावना छ। र यो बाहेक बब्लुलाई फेभर गर्ने अर्को फ्याक्टरको रूपमा देखा परेको छ रामकुमार सारडा, उमाप्रसाद मुरारका प्रादेशिक अस्पताल लाहानको भौतिक विकासको अड्को बनेको जग्गा रजिस्ट्रेसनको लागि लाग्ने लाभ कर छुट दिने वर्तमान सरकारको निर्णय र यसको लागि पनि सरकारमा हुँदाखेरि बब्लु गुप्ताले राम्रो रोल प्ले गरेका थिए। यसबाहेक रासोपाले जेन्जी उम्मेद्वार अगाडि सारेको अर्को क्षेत्र हो रूपन्देही 2। यो क्षेत्रमा रासोपाका तर्फबाट 28 सुलभ खरेल चुनावी मैदानमा छन् र पुराना दलका तर्फहरूबाट पनि नेकपा एमालेका शक्तिशाली नेता विष्णु पौडेल र नेपाली कङ्ग्रेसका चुन्न प्रसाद पौडेल यो क्षेत्रका हेभीवेट उम्मेद्वारको रूपमा देखिएका छन्। यसअघिको चुनावमा यस क्षेत्रबाट विष्णु पौडेल इलेक्ट भएका थिए भने अघिल्लो चुनावमा यस क्षेत्रमा कङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको तर्फबाट संयुक्त उम्मेद्वार बनेका राजु गुरुङको उम्मेदवारी खारेज भएको थियो र स्वतन्त्र उम्मेद्वार गणेश पौडेल दोस्रो भएका थिए। अघिल्लो निर्वाचनमा समानुपातिक तर्फ भने रासोपाले सर्वाधिक 25,673 मत ल्याएको थियो, जसलाई आधार मानेर भन्ने हो भने रूपन्देही 2मा यो पटक रासोपा होपफुल हुन सक्ने अवस्था भने देखिन्छ र मेन कम्पिटिसन नेकपा एमाले, रासोपा र नेपाली कङ्ग्रेस बीच नै हुने अनुमान गर्न सकिन्छ। रासोपाका जेन्जी उम्मेद्वारपछि कुरा गरौँ अब राप्रपाका जेन्जी उम्मेद्वारहरूको बारेमा। राप्रपाले आउँदो चुनावमा प्रत्यक्षतर्फ मोरङ 6, सप्तरी 2 र सुर्खेतमा गरी 3 जना जेन्जी उमेर समूहका उम्मेद्वारहरूलाई अगाडि बढाएको छ। सुरु गरौँ मोरङ 6बाट। मोरङ 6मा राप्रपाको तर्फबाट 27 वर्षीय सबिन निरौला चुनावी मैदानमा छन् भने यो क्षेत्रबाट हेभीवेट क्यान्डिडेटका रूपमा देखिएका छन् डाक्टर शेखर कोइराला। शेखर कोइराला योभन्दा अघिको निर्वाचनमा पनि यही क्षेत्रबाट 35,224 मत प्राप्त गर्दै इलेक्ट भएका थिए भने उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका लालबाबु पण्डितले 22,946 मत पाएका थिए। 2079को निर्वाचनको समानुपातिक तर्फ यस क्षेत्रमा सबैभन्दा बढी नेपाली कङ्ग्रेसले 23,710 मत पाएको थियो भने नेकपा एमाले 19,389 मत प्राप्त गरेको थियो। त्यस्तै रासोपाले 11,526 मत प्राप्त गरेको थियो भने राप्रपाले 10,641 मत पाएको थियो। यी फ्याक्टरलाई एनालाइज गरेर भन्ने हो भने राप्रपा उम्मेद्वारलाई यो क्षेत्रमा जित हासिल गर्न कम्पेरिटिभली च्यालेन्जिङ नै देखिन्छ। राप्रपाले जेन्जी उम्मेद्वारलाई अगाडि सारेको अर्को क्षेत्र हो सप्तरी 2। यस क्षेत्रमा राप्रपाको तर्फबाट 27 वर्षीय अजय कुमार दास चुनावी मैदानमा छन्। अघिल्लो चुनावमा यस क्षेत्रबाट जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत एके सीके राउत 35,042 मत पाएर निर्वाचित भएका थिए भने दोस्रो भएका उनका प्रतिस्पर्धी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले 16,979 मत ल्याएका थिए। आउँदो चुनावमा पनि सीके राउत र केही महिना अगाडिसम्म सीके राउतकै पार्टीमा रहेका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह, जो अहिले एमालेको तर्फबाट चुनावी मैदानमा छन्। त्यसैले अजय कुमारलाई यी दुई हेभीवेट क्यान्डिडेट भारी पर्न सक्ने सम्भावना देखिन्छ। राप्रपाका जेन्जी उम्मेद्वारमध्ये कम्पेरिटिभली बढी चर्चित उम्मेद्वारको रूपमा रहेका छन् 28 वर्षीय रविकिरण हमाल ठकुरी। उनी सुर्खेतबाट चुनावी मैदानमा उत्रिएका छन्। जेन्जी आन्दोलनपछि रवि हमाल विभिन्न अल्टरनेटिभ मिडिया स्पेसमा सुनिँदै आएको नाम हो। उनी राप्रपाका केन्द्रीय सदस्य समेत हुन्। यसभन्दा अगाडिका चुनावलाई हेर्ने हो भने सुर्खेत 1 नेपाली कङ्ग्रेस र त्यसमा पनि पूर्णबहादुर खड्काको पकड रहेको रूपमा स्थापित भएको ठाउँ हो। पूर्णबहादुर खड्का 2048 साल यता भएका चुनावमध्ये 2064को पहिलो संविधान सभा निर्वाचन र 2074को निर्वाचन बाहेक कहिल्यै हार नबेहोरेका नेता हुन्। कङ्ग्रेसमा विशेष महाधिवेशन नभएको हुन्थ्यो भने यो क्षेत्रमा कङ्ग्रेसबाट उनी नै उम्मेद्वार हुने पक्का पक्की नै थियो। तर विशेष महाधिवेशनका कारण उनी यो पटक चुनावी रेसबाट बाहिर छन्। गगन नेतृत्वको कङ्ग्रेसले यहाँ विष्णुबहादुर खड्कालाई उम्मेद्वार बनाएको छ, जसका कारण आउँदो चुनावमा यो क्षेत्रमा कङ्ग्रेसको मत उल्लेख्य मात्रामा स्विङ हुने अनुमान गरिएको छ, जसको फाइदा ध्रुव कुमार शाही, कङ्ग्रेसकै ब्याकग्राउन्डबाट रासोपा प्रवेश गरेका टेकबहादुर सिंह, नेपाल कम्युनिस्ट पार्टी नेकपाका जितबहादुर राणा, उज्यालो नेपाल पार्टीका ठम्मर विष्ट वा राप्रपाका रवि हमाल मध्ये कसले उठाउन सक्छ वा कङ्ग्रेस समर्थकहरूले लोयल भएर रुखमै भोट हाल्न पनि सक्छन्, किनकि उनी पूर्णबहादुर खड्काका नै भाइ हुन्। यसबाहेक अघिल्लो चुनावमा राप्रपा उम्मेद्वार छत्रपति थापाले ल्याएको जम्मा 653 भोटलाई हेर्ने हो भने रविले कङ्ग्रेसको मत स्विङ नै भए पनि सिग्निफिकेन्ट रूपमा फाइदा उठाउन सक्ने चान्स भने अलिक कम नै छ। यो थियो नेपालका प्रमुख दलहरूले अगाडि सारेका जेन्जी उम्मेद्वारहरू र ती उम्मेद्वारहरू र त्यो क्षेत्रमा उठेका अरू नेताहरूको डिटेल्स। यसबाहेक जेन्जी आन्दोलनपछि स्थापना भएको कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी पनि जेन्जी उम्मेद्वारहरूलाई अगाडि बढाउने कन्टेक्स्टमा कम्पेरिटिभली उदार नै देखिएको छ। उज्यालो नेपालले जेन्जी समूहका 7 युवाहरूलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ, जसमध्ये जेन्जी आन्दोलनमा घाइते भएकालाई मोटरसाइकलमा राखेर अस्पताल पुर्याएको भिडियोबाट भाइरल भएकी किशोरी कार्की ओखलढुङ्गाबाट चुनावमा होमिएकी छिन्। ओखलढुङ्गामा यसअघिको चुनावमा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार रहेका नेपाली कङ्ग्रेसका रामहरि खतिवडा 33,556 मत ल्याएर इलेक्ट भएका थिए भने 26,738 मत ल्याउने एमाले उम्मेद्वार यज्ञराज सुनवार दोस्रो भएका थिए। आउँदो चुनावमा यस क्षेत्रबाट नेपाली कङ्ग्रेसका कुमार लुइटेल, नेकपा एमालेकी अस्मिता थापा, नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट अम्बिरबाबु गुरुङ, रासोपाबाट विश्वराज पोखरेल पनि चुनावी मैदानमा छन्। अम्बिरबाबु गुरुङ एमाले परित्याग गरेर नेकपा एमालेबाट उम्मेद्वार बनेका हुन् र यो क्षेत्रमा कङ्ग्रेस, एमाले र नेकपाका उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा हुने आकलन पनि गरिन्छ र यो बीच किशोरीको लागि यो क्षेत्र त्यति सहज भने देखिँदैन। त्यस्तै उज्यालो नेपाल पार्टीले महोत्तरी 1बाट 28 वर्षीय मनोज कुमार गुप्तालाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। यो क्षेत्रमा अघिल्लो चुनावमा एमाले क्यान्डिडेट लक्ष्मी महतो कोइरी 23,204 मत ल्याएर इलेक्ट भएका थिए भने आउँदो चुनावमा पनि उनी नै एमालेको तर्फबाट उम्मेद्वार छन्। यसबाहेक कङ्ग्रेसका मुकेश राज काफ्ले, नेकपाका गिरिराज मणि पोखरेल, रासोपाका प्रमोद कुमार महतो चुनावी मैदानमा छन्। अघिल्लो चुनावमा नेकपा माओवादीबाट चुनाव लडेका गिरिराजमणि पोखरेल 22,372 मत ल्याएर दोस्रो भएका थिए। अहिले पनि यो क्षेत्रमा भर्खर मेन्सन गरिएका उम्मेद्वारहरू बीच नै कडा प्रतिस्पर्धा हुने आकलन गरिन्छ। त्यस्तै उज्यालो नेपाल पार्टीले 27 वर्षीय गोपाल तामाङलाई सुनसरी 2, 25 वर्षीय बसन्त बुढाथोकीलाई मोरङ 6, 28 वर्षीय राजेश रावललाई आछाम 2, 26 वर्षीय श्रवण पासवानलाई सिराहा 3, 25 वर्षीय रमाकान्त पटेललाई रौतहट 2बाट उम्मेद्वारको रूपमा उठाएको छ। तर उज्यालो नेपाल पार्टी कम्पेरिटिभली नयाँ पार्टी भएको, रासोपासँगको टुटफुटका कारण अलमलमा परेको र तराईका क्षेत्रहरूमा सङ्गठन विस्तार नगरिसकेको पार्टी भएको कारणले जेनजी उम्मेद्वारहरूको पोजिसनिङ त्यति होपफुल भने पनि देखिँदैन। हामीले यो भिडियोमा प्रमुख राजनीतिक दलहरूबाट जेनजी उम्मेद्वार रहेका केही उम्मेद्वारहरूलाई कभर गरे पनि आउँदो चुनावमा जेनजी उमेर समूहका टोटल 154 उम्मेद्वारहरू छन्, जसमध्ये 78 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन् भने केही नेपाल मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, श्रम संस्कृति पार्टी, मङ्गोल अर्गनाइजेसन, जनमत पार्टी लगायतबाट पनि जेनजी उमेरका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। जसमध्येबाट पनि कतिजना जनताको म्यान्डेट पाएर नीति निर्माण गर्ने थलोमा पुग्छन् भन्ने जान्नको लागि फागुन 21 गतेको चुनावको नतिजा नै कुर्नुपर्ने हुन्छ। परिवर्तनको सम्भाग बनेको यो जेनजी पुस्ताले समग्र पुस्ताको एजेन्डा भने संसदमा पुगे पनि नपुगे पनि आफूले चाहिँ बोकी नै रहन्। यो चाहिँ हाम्रो तर्फबाट शुभकामना। अन्त्यमा जेनजी पुस्ताले गरेको आन्दोलन स्वरूप हुन लागेको निर्वाचनमा जेनजी उम्मेद्वारहरू कति छन् र उनीहरूको चुनावी हिसाब किताब कस्तो छ, किनकि एजेन्डा त कसैको नि आएको छैन अहिलेसम्म। यो क्युरियोसिटीलाई ध्यानमा राखेर मात्र यो कन्टेन्ट तयार पारिएको हो र सबै अडियन्सलाई यही भिडियो मार्फत एउटा के कुरा रिक्वेस्ट गर्न चाहन्छौँ भने भोट गर्नको लागि उमेर अथवा एजलाई मात्र एउटा प्यारामिटरको रूपमा नलिइकन ती क्यान्डिडेटहरूको अरू पनि एस्पेक्टहरूलाई राम्ररी केलाएर रेस्पोन्सिबली भोट गर्नुहोला र सभ्य ढङ्गबाट अरूलाई गाली गलोज नगरिकन आफ्नो उम्मेद्वारलाई सपोर्ट पनि गर्नुहोला। आजलाई यति नै। See you on next one.